टहरामा सरकारले डोजर लगाएपछि अहिले खण्डहर बनेको टहरा हेरिबस्नु भएको छ।
हामी आफै जान्थ्यौँ क्या, यस्तो तहस नहस बनाउनै थिएन।
सरकार कहाँ छ? देख्नुभयो दृश्यमा सरकार यहाँ छ। वर्षौंदेखि तपाई हामीले एउटा प्रश्न गरिरहेका थियौँ होला, सरकार कहाँ छ? कुनै विपद पर्दा, कुनै असहज परिस्थिति हुँदा वा विकास निर्माणका काम नहुँदा हामीले कैयौँ पटक प्रश्न गरेका छौँ, सरकार कहाँ छ? देख्नुभयो दृश्यमा सरकार यहाँ छ। निमुखा जहाँ बसिरहेका थिए त्यहीँ छ। झट्ट हेर्दा दृश्य कुनै युद्धग्रस्त देशको जस्तो देखिन्छ, तर होइन, यो नदी किनारको काठमाडौँको बस्ती हो, जहाँ अचानक राज्यको शक्ति प्रकट भएको छ र राज्यको डोजर चलेको छ र निमुखाहरू घरबारविहीन भएका छन्। नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आजको सरोकार पनि हामी नदी किनारका बस्तीहरूबाट प्रस्तुत गर्दैछौँ। खास गरी राज्यले अव्यवस्थित तथा सुकुम्बासीलाई व्यवस्थित बसोबास गर्ने भन्दै उनीहरूको घरमा डोजर चलिरहेको छ। वर्षौँदेखि रहेको बसोबास भइरहेको घरमा डोजर चलेको छ र बस्तीहरू अहिले खण्डहरमा परिणत भएका छन्। कहाँ गए होलान् ती बालबालिका, कहाँ बसे होलान् ती वृद्ध वृद्धा जसको कोही थिएन, जो आफ्नो वर्षौँदेखि बसिरहेको घर राज्यको शक्ति प्रदर्शन भइरहँदा, राज्यको डोजर शक्ति प्रदर्शन भइरहँदा टुलु टुलु हेरिरहे, रोइरहे। वर्षौँदेखि हामीले खोजेको सरकार सुशासनको थियो, नागरिकको पक्षमा थियो, निमुखाको पक्षमा थियो। पहिले व्यवस्थापन गरेर पछि ठाउँहरू खाली गर्न सकिन्थ्यो। राज्यले खाली गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नेमा कसैको पनि असहमति होइन। तर यहाँ बस्ने नागरिक पनि त यही देशका थिए, ती पनि त यही देशका नागरिक थिए। यो देश के भूमिहीन सुकुम्बासीहरूको होइन या खण्डहरै बनाउनु पर्ने दृश्यहरू प्रकट गर्नु पर्थ्यो? आजको सरोकारमा खास गरी हामी सुकुम्बासी, अव्यवस्थित तथा सडक किनारका, नदी किनारका बस्तीहरूमा सरकारले जसरी डोजरको शक्ति प्रयोग गरेर खाली गरेको छ, त्यसमा देखिएका दृश्यहरू प्रस्तुत गर्नेछौँ।
मैले मान्छे उपचार गर्ने ठाउँ चाहिँ के यहाँ एकदमै शक्ति छ, एकदम माथि जस्तो शक्ति त्यस्तै शक्ति छ। यही अचम्म भयो, भगवान्लाई लाल पूर्जा चाहियो, धरती आमाको भागलाई पनि अचम्मै भयो। यो चाहिँ मै छक्क परिरहेको छु, धरतीलाई पनि सुख नहुने भयो। भक्तको पसिनाहरू एक एक रुपियाँ, सय सय रुपियाँ, पाँच पाँच रुपियाँ, जति मलाई भक्तहरू बिरामी आउँथे उहाँहरूले 1000 रुपियाँ, 1500, 2000, 5000, 10,000।
के दृश्यहरू देखाउँछौँ जहाँ नागरिकहरू आफ्नो घर बचाउनका निम्ति, सम्पत्ति जोगाउनका निम्ति हाराहारी हात गुहार गर्दै थिए। तर सरकारसँग बल थियो, संसदको बल थियो, सुरक्षाकर्मीको बल थियो र साथमा थियो डोजर। अनि मौन धारण गरेको विपक्षी थियो जो कहीँ बोल्न सक्दैन, केही गर्न सक्दैन। यति मात्र होइन, निमुखाका पक्षमा पनि बोल्न सक्दैन, सरकारको विरोध त गर्न सक्दैन यो देशको विपक्षी, निमुखाका पक्षमा बोल्न पनि नसक्ने विपक्षी भएपछि शुक्रबार कस्ता दृश्यहरू देखिए र शनिबार कस्ता दृश्यहरू देखिए, एकैछिन यो दृश्यहरू।
यस्तो तहस नहस बनाउनै थिएन।
यहाँको टहरा आफै बनाउनु भयो होला आमा, कति खर्च लाग्यो?
4-5 हजार लागेको थियो, 4-5 लाख। तर दुईचोटि बनाउँदा त्यही 6-7 लाख भयो होला। होइन, उठाएकोमा त्यति दुःख त छैन, तर यो जबरजस्ती तहस नहस बनाएकोमा त दुःख भयो क्या।
अरू गुजारा कसरी चल्छ आमा, के गर्नुहुन्छ अरू समय? छोराछोरी त पढ्दै हुनुहुँदो रहेछ।
म त त्यही अब त्यो मन्डीमा हालेर यहाँ मन्डीमा अब दाल केलाउने के के गर्नेहरू छ नि, दिनमा 500 600 दिन्छ होइन, त्यस्तैमा काम गर्ने गरेको थियो। अब
पुग्थ्यो गुजारा त्यतिले?
दुःख सुख पुग्थ्यो र मेरो अब माइतीपट्टिबाट अलिअलि दिदीबहिनीहरूले हेर्थ्यो।
सानैदेखि यहीँ सबै हाम्रो सपनै तोड्या जस्तो भइरहेछ। हाम्रो मात्र होइन त, यहाँ लाखौँ मान्छे बसेको छ जसको काहीँ केही पनि छैन, हाम्रो पनि काहीँ पनि छैन। छानबिन ठिकै छ, हाम्रो देशको लागि राम्रो गर्न खोज्नु भएको गर्नुहोस्, हामीले नगर्नु भनेको होइन, तर र पहिले व्यवस्थित गरेर होइन मान्छेहरूको ठाउँ लगाएर उहाँ बस्नु भनेपछि गरेको भए त हामीले नै ताली बजाउँथे, हामीलाई यहाँ व्यवस्थित गरेर त हाम्रो देश राम्रो बनाइरहनु भएको छ नि त भन्ने हुन्थ्यो क्या। तर यसरी हामीलाई घर न घाटको बनाएर बिचल्ली बनाएर यस्तो गरेर चाहिँ कसले राम्रो भन्नु के?
भत्काइएका बस्तीमा अहिले पनि नागरिकहरू आफ्ना सामानहरू खोजिरहेका छन्। खास गरी यो संरचना मुनि रहेका सामानहरू केही निकाल्न सकिन्छ कि, केही नभए पनि कबाडीमा बेच्ने सामानहरू भेटिन्छ कि भनेर गरिरहेका छन्। अझ त्योभन्दा चिन्ताको कुरा के छ भने यहाँ बसेका भूमिहीन सुकुम्बासीहरूले काठमाडौँमा बस्ने अस्थायी डेरा समेत पाएका छैनन्। यसलाई राज्यले साँच्चै गम्भीरतापूर्वक लिनुपर्छ। होल्डिङ सेन्टर वा अन्य राख्ने कुरा मात्र होइन, यो भावनासँग जोडिएको छ, नागरिकको मनोविज्ञानसँग जोडिएको छ। नागरिकका पीडा यी भोगिरहेका अवस्था हामी किन देखाइरहेका छौँ भने सबै नागरिकको राज्य अभिभावक हो, सबै नागरिकको राज्यले अभिभावकत्वको ग्रहण गर्नुपर्छ। अहिले राम्ररी व्यवस्थापन हुन सकेन र यस्ता यी दृश्यहरू देखिराखे भने यी बालबालिकाहरूमा के असर पर्न सक्छ, त्यो कुरालाई सरकारले ध्यान दिनुपर्छ।
सामान त अलिअलि यस्तै भाँडाकुँडाहरू मात्रै निकाले हो।
सरकारले हामीले टन्न टाइम दिएको थियो निकाल्न भनिरहेको थियो, के के सामान अब यहाँ मुनि छ त तपाईँ त्यही घरको माथि हुनुहुन्छ, आफू बसिरहेको।
यहाँ खाटहरू होला, सोफाहरू होला, त्यति हो। अनि त्यही फलमहरू अलिअलि निकाल्यो, अरू सबै त्यही।
निकाल्न सकिएन अरू सामान दिएन कि समय भएन कि ननिकाल्नु भएको?
समय भएन, समय नै भएन भनौँ।
तपाईँहरूले रिक्वेस्ट गर्नु भएन सामान निकाल्न थियो?
भनेको थियो, पानी परिरहेको थियो, अब निकाल्न नि गाह्रै थियो।
तपाईँको नाम?
मेरो नाम सञ्जय।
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 सञ्जय, तपाईँको घर चाहिँ यहाँ कहाँनिर?
मेरो घर त उयो त्यो हो, त्यो ढोका छ नि, ढोकाको साइडमै हो। हजुर।
है। अनि कति वर्ष भयो तपाईँ यहाँ बसेको?
म त यहाँ बसेको कति 18-19 वर्ष भयो। यहीँ जन्मिएको, यहीँ हुर्किएको, अनि यहीँ बस्दा बस्दा यत्रो ठुलो पनि भयो।
त्यही यहीँ जन्मेको सबैजना साथीहरू सबैजना अब कहाँ कहाँ जाने हो, छुट्टिने हो कि
रुम पनि खोज्दा रुम पनि पाउँदैन, गाह्रो छ।
पाउँदैन,
यता पुरै एरिया खोजिसक्यो, कहीँ पाएन। रातभरि त ऊ त्यहाँ साइडमा गएर सुत्यो हामी।
रुम पाएन?
रुमै पाएन।
त बस्ने ठाउँ दिन्छु सरकारले, होटल कहाँ कहाँ भनेको थिएन?
ए खै गयो रङ्गशाला, बिहानदेखि बस्यो, केही त भएन।
त्यो
त्यहाँ बस्यो बिहानदेखि नन बस्यो, खै अँ त्यो फ्राई के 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 मासु के ल्यायो होइन, भात पनि आजको होइन हिजोको भात जस्तै लाग्यो हेर्नु, खाएको मिठो पनि केही छैन, कस्तो चिप्लो चिप्लो जस्तो लाग्यो।
केही भएन।
त्यो केही खाएन, एउटा फ्रुटी आधी थियो, आधी फ्रुटी खाएर आयो। हिजो त्यहाँ त हिजो न पुलिसलाई न महानगरपालिकाले भन्यो क्या मैले होइन, सर मेरो सामान निकाल्न दिनु, मेरो सामान धेरै छ भने होइन। बाबु रोक, केही हुँदैन, तिम्रो एउटा अगाडिको घर भत्काउँछु रे, अनि तिम्रो जति सामान छ त्यति सामान सब निकाल भन्यो कि। मैले चाहिँ केही निकाल्नु, एउटा खाट मात्रै निकाल्न पायो, अरू ओछ्यानहरू एउटा ब्ल्याङ्केट र अनि ओछ्यान हुन्छ त्यो मात्रै निकाल्न पायो, अरू सब त्यसमै काचाकुचुक गयो कि। सर प्लिज मलाई निकाल्न दिनु, मेरो सामान त्यसमा धेरै चाहिने चाहिने सामान छ भने होइन, तर निकाल्न दिएन कि। जे त्यत्रो पुलिसले आयो, पुलिस ल्याएर महानगरपालिका त्यत्रो हात जोड्दाखेरि त मेरो कुरा मानेन। बाबु तिमीलाई केही हुँदैन, तिमी ढुक्क बस, तिम्रो सामान सब निस्किन्छ भन्यो कि, तर निकाल्नै दिएन कि तिनीहरूले।
अनि अघि तपाईँ साथीहरूको कुरा गर्दै हुनुहुन्थ्यो, अरू साथीहरू कहाँ बसेका छन्?
एक्कासी आएर
अरू
बुवा आमा बालबालिकाहरू होलान्।
अब कुनै रोडमा गएर बसिन्छ, कुनै जग्गा पाएको छ भाडमा बस्यो होला, जग्गा चाहिँ पाउनेले यति रोडमै बसेर।
पाउनेहरूले पाइरह, नपाउनेहरू यत्तिकै बसिरह।
हिजो त आफन्तहरू छिमेकीहरू उहीँ दालमण्डीको भित्र गएर सुतेको रहेछ, यस्तै रोडमै गएर सुतेको रहेछ हिजो हेर्दाखेरि।
एउटा म्याट र त्यो सिरानी पनि छैन होला सायद, त्यस्तोहरू सुतिरह।
एक हप्ताको टाइममा दिएपछि एक हप्ता, आज बेलुका 5 बजे बेलुका दिएछ, भोलि बिहान आएर बस्ती भस्काउन थालेछ। अनि त्यस्तोमा कसरी सामान निकाल्ने भन्नु न? रुम खोज्नु पर्यो, रुममा राख्नु पर्यो।
बाँसको भए पनि एकैछिनमा हुन्थ्यो। अब फलमको अब गाह्रो हुन्छ त्यो, अब फलमको त उकाउन नि मिलेन, सिमेन्टले त्यो जाम गरे हुन्छ, त्यसलाई गाह्रो हुन्छ निकाल्न। जस टाइम चाहिँ दिएको भए हुन्थ्यो भनौँ।
तपाईँ हाम्रो यङ पुस्ताले, अहिलेको पुस्ताले यङ प्राइम मिनिस्टर खोजेका थियौँ, राम्रो गर्लान् प्रधानमन्त्री बालेन्द्र शाहले भनेर के भन्न चाहनुहुन्छ यो माध्यमबाट? तपाईँहरू पिएमले तपाईँहरूको दुःख, तपाईँहरूले भोगेको समस्या चाहिँ सिरियसली लिनु, सरकारी अथोरिटीले उनलाई राम्रो कुरा भनेका छैनन् कि आधिकारिक?
त्यसो त अब म भन्न सकिन्न होइन। बालेन चाहिँ अब यस्तो भन्न मैले खोजिरहेको कि त्यसले पनि बालेन ल्याएर छानबिन गरे भइदियो ठिक हुन्थ्यो। एक्कासी आएर होइन, अब यसमा पनि कसैको छ कसैको छैन होला नि, त्यो बुझ्नु पऱ्यो नि त बालेनले होइन। आएर एक्कासी आएर डोजर ल्याएर बाङबुङ त्यस्तो भस्काउन पाएन नि त होइन।
एकचोटि छानबिन गरे भइदिए, लगेर पहिल्यैदेखि नागरिकता सागरिकता अब नागरिकतामा गयो भने सबै देखाउँछ नि, त्यसमा जग्गा छ कि छैन भनेर त्यो सबै देखाउँथ्यो होला नि होइन। तर अह गरेन के, पहिले ल्याम्लुङ पहिले बस्ती भस्कायो, बस्ती भस्कायो अब रङ्गशाला जाऊ, रङ्गशाला बसेर खै बिहानदेखि 6 बजीदेखि गएको, त्यहाँ लाइन बस्यो, लाइन फेरि यता लाइन बस्छ, पुलिसले फेरि उता बगाउँछ, उता बस्छ, फेरि उताबाट यता ल्याउँछ, उताबाट झ्याउलाएर अनि त्यसै भोक पनि लाग्यो। हिजो एक दिनदेखि दुई दिनदेखि हामीले खानासाना पनि खाएन नि, बाहिरको अब काचाकुची चौचौ अब फ्रुटी पानी त्यही त होइन, अब चौचौ फ्रुटी पानी खान टोयलेट त धरी भच्कायो नि, टोयलेट मान्छेले लाग्दाखेरि अब कता जान्छ कता जाँदैन, त्यो त आइमाईहरू केटीहरू पनि धेरै छ छिमेकीहरू होइन, उनीहरू पनि गाह्रो हुन्छ नि त, केटा मान्छे चाहिँ ल यताउता गयो केही छैन।
खाना धरी रुच्दैन। अहिले त घर अब भत्केको भएर होला खाना धरी अब निल्न गाह्रो हुन्छ कस्तो।
टोयलेट धरी त एउटा कुनै बचाइदिनु पर्ने,
त्यही भएर अब यस्तो भत्क्यो भए पनि अब यस्तो हेर्दाखेरि यहाँ मेरो घर छ कि जस्तो हुन्छ, महसुस हुन्छ क्या, त्यस्तो भइरहेछ। जे भयो नि अब यो अब हाम्रो साथीहरूले चाहिँ के सोचेको छ भन्दाखेरि जे जस्तो भयो अब जे भयो नि अब भोलि यस्तो भयो, अब भोलिको दिनमा राम्रो बनायो भने पनि सबैजना भेट हुनुपर्छ यही ठाउँमा, यही ठाउँमा रमाइलो गर्नुपर्छ भन्ने छ क्या सब साथीहरूबाट। अब के गर्नु, अब यस्तो गरिदियो एक्कासी आएर। हिजो टाइम दिएको छ, पानी परिरहेको, हिजो टाइम दिएको छ एक दिनको टाइममा अब एउटा एउटा दुइटा घर भए पो ल एकैछिनमा हुन्थ्यो सार्नलाई। यत्रो 400 धुरी घर छ यो ठाउँमा, अब गाह्रो हुन्छ सबैलाई। अब कोहीको अब बच्चाहरू हुन्छ, गाह्रो हुन्छ। अब सोच्नुपर्ने सोच्दा नि सोचेन, लास्टमा आएर
प्रधानमन्त्रीले तपाईँहरूसँग आएर कुरा गरेर खाली गरे हुन्थ्यो भन्ने हो।
त्यो गरेन एक्कासी आएर
त्यो सबलाई चित्त बुझ्थ्यो भन्नु हो, त्यो सबलाई चित्तै बुझ्थ्यो क्या।
हामीले यत्तिकै छोडिदिन्थ्यौँ बस्ती, ऊ आएर अब उयो के
त्यो एक हप्ताको टाइम दिएको भए नि चित्त हुन्थ्यो, बुझ्थ्यो क्या। अब उहाँले यस्तो गरे पनि हुन्थ्यो क्या। अब प्रधानमन्त्री भएपछि बाहिरको अरू काम गरेर बिस्तारै छानबिन गर्दा गर्दै भएपछि पनि हुन्थ्यो। अब त्यस्तो गर्दा नि हुन्थ्यो। अब लास्टमा आएर यस्तो गरिदियो, अब न यता भयो न यताको भयो न उताको भयो, लथालिङ्ग छ। जे भए पनि एकचोटि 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 चाहिँ जे भयो नि यहाँ आएपछि आनन्द भइरहेछ क्या।
जसरी रोडमा थियो त्यसरी त्योभन्दा पनि रोडमै पठायो कि हामीलाई, रोडमा खाल्टैमा झऱ्यो कि।
जुनै ठाउँमा बसे पनि अब एकचोटि आएर यस्तो हेर्दा आनन्द भइरहेछ, भत्केको भयो नि अब आफ्नो ठाउँ जस्तो अब मनै छैन क्या, छोड्नै मन छैन यो।
छोड्नै मन लाग्दैन भने बाहिर बस्ने होइन, कस्तो राति हेर्न मन लाग्यो, आउन मन लाग्छ, हेर्न मन लाग्छ कि, तर छोड्नै मन लाग्दैन।
यही ठाउँमा जन्मेको, यही ठाउँमा खाएको, अब अहिले यस्तो भत्काउँदा लास्टै नराम्रो लाग्छ नि त, मनमा धेरै छुइरहेछ।
यो डोजरले भर्खर कम्ती त देख्यो यो घर हेर्दा, आफ्नो घर बसेको त हेर्न त दिएन पुलिसहरूले, उता उता भगा, कुनैले हान्न खोज्छ, कुनैले धप्काउन खोज्छ, यता जा उता जा भन्दै। आफ्नो घर सर ठिकै छ,
आफ्नो घर पनि हेर्न नपाउने क्या, भत्केकै हेर्न धरी नपाउने, यो के भयो, के भयो यो?
तपाईँहरूको कुरा सुनिदिउन्, राम्ररी आइदिउन् भन्ने तपाईँहरूको अहिले रिक्वेस्ट। निकाल्न सकिन्छ त अब आफ्नो सामान केही बाँकी होला?
सकिन्न निकाल, भित्र डोजरले भित्रभित्र हाल्दैछ, त्यसलाई कहाँ कसरी निकाल्ने, यस्तो ठुल्ठुलो ढुङ्गा छ, त्यसलाई कसरी हटाउने?
अब यो त यो डाडाङ डुडुङ भत्काएर यो सबै के के गरिदिएको छ, अब यो कसरी के गर्ने भइरहेछ। उ यता पछाडि पनि यहाँ मान्छेहरू बसिरहेछ क्या, अहिले पनि बसिरहेछ क्या।
बच्चाहरू
त्यही यस्तो चाहिँ जिन्दगीमा नपरोस् भन्छु।
परिवार के पहिले पनि ठिक थियो कि
केपी ओली ठिक थियो बरु, जे जस्तो भयो नि गरिबहरूलाई चाहिँ आफ्नै साथमा राख्थ्यो उसले भन्न चाहन्छु क्या।
हेरिरहेको थियो कि।
घरका बुढाबुढी बालबालिका चाहिँ कहाँ राख्नु भएको छ त?
अब यही हो नि, यतै नि दाइ रोडनिरै बस्ने त।
अब यहीँ हो, अब उसको मम्मी बाबा चाहिँ गाउँमा छ।
काठमाडौँबाट सुरु भएको अव्यवस्थित सुकुम्बासी तथा सार्वजनिक जग्गा सरकारको भाषामा हडेपेर बसेका बस्ती खाली गर्ने अभियान अहिले देशभरि चलिरहेको छ। यो बुद्धनगर क्षेत्र हो र बुद्धनगर क्षेत्रदेखि देशभरिमा सूचना जारी भइरहँदा एउटा गम्भीर कुरा छ। सरकारले पहिला भत्काउने अनि व्यवस्थापन गर्ने बाटो रोजेको देखिन्छ, तर त्यो सहज बाटो होइन। पहिला व्यवस्थापनको पुरा मार्गचित्र, त्यसपछि मात्र भत्काउने वा खाली गर्ने अभियान चाल्दा सरकारका निम्ति राम्रो हुन सक्छ। कारण के छ भने सुकुम्बासी वा भूमिहीन वा मिचिएको जमिनका ठाउँमा नजिकै रहेका बस्तीहरूले लाल पूर्जा आफ्नो घरको बाहिर गेटमा वा सार्वजनिक ठाउँमा टाँस्नुपर्ने स्थिति आएको छ कि यो न जग्गा सार्वजनिक होइन, मेरो हो भन्ने, किनकि सरकारसँग भरभन्दा बढी डर देखिएको छ। कसै वास्तविक जग्गामा पनि डोजर त चल्ने होइन भन्ने अवस्थामा नागरिक पुगेका छन् र भित्ता भित्तामा लाल पूर्जा टाँसेका छन्। सरकारले एकैचोटि यो दृश्य हेरोस्।
अहिले म काठमाडौँको धोबी खोला कोरिडोर क्षेत्रमा छु। आज राज्यले यस क्षेत्रमा अतिक्रमित क्षेत्रमा डोजर चलाउने भनेको छ, यस क्षेत्रलाई खाली गर्ने भनेको छ। यस क्षेत्रका नागरिकहरूले जग्गा धुने पूर्जा आफ्नो घरको कम्पाउन्डमा टाँसिरहेको अवस्था छ।
जग्गा धनी पूर्जा राज्यले दिएको प्रमाणपत्र हामीसँग छ, हाम्रो यो संरचना किन भत्काइँदैछ भनेर उहाँहरूले प्रश्न गरिरहेको अवस्था छ। प्रहरीले घरभित्र पसेर, संरचनाहरूभित्र पसेर माइकिङ पनि गरिरहेको अवस्था छ। तपाईँले मेरो पृष्ठभूमिमा जुन घर देखिरहनु भएको छ, यो घरमा लाल पूर्जा टाँसिएको अवस्था छ बाहिरी पर्खालमा, र प्रहरीले पनि यो घरमा के हुने भनेर स्पष्ट रूपमा बताइसकेको छैन, किनभने यी घरमा घरधनीले बाहिर लाल पूर्जा टाँसिरहेको अवस्था छ। हामीसँग जुन तपाईँले मेरो पृष्ठभूमिमा जुन घर देखिरहनु भएको छ, सो व्यक्ति हामीसँग अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मैले उहाँलाई जोड्न चाहे। मेनुकाजी नमस्कार।
नमस्कार हजुर, thank you.
हजुरको नाम?
मेरो नाम अम्बिका तामाङ हो।
यो पछाडि जुन घर देखिरहेका छौँ तपाईँको घर हो, कति सालमा बनाउनु भएको?
हजुर हजुर। यो घर चाहिँ हामीले 52 सालमा पहिला बनाएको थियो। यो जग्गा किनेर हामीले 52 सालमा घर बनाएको थियो। त्यो घर फेरि भत्काएर विद्युत के अरे विकास प्राधिकरण, सहरी विकास प्राधिकरणले चाहिँ भत्काएर यो बाटो निकाल्यो। यो बाटो निकाल्दा हामीले त्यो घर भत्काएर उहाँलाई बाटो दियौँ। अनि उहाँले त्यो बाटो, त्यो मेरो घर थियो एक तला ढलान थियो, माथिबाट चाहिँ जस्ताको थियो। अब अहिले यो अवस्था आयो नि त भनेपछि मैले त्यतिखेर विद्युत प्राधिकरणको भाइकाई सरलाई मैले के भने त्यसो भने, उहाँले के भन्नुभयो भने होइन यो विशेष परिस्थिति बनेको तपाईँहरूको भत्किँदैन, तपाईँहरूले एउटा साइनबोर्ड बस्यो भने तपाईँहरू आफ्नो जग्गा लिएर बस्नुहोस्, अनि नक्सा पास हुँदैन भन्थ्यो। यो विशेष परिस्थितिमा बनेको नक्सा पास नभए पनि तपाईँहरूको घर भत्काउँदैन भन्ने चाहिँ उहाँले भन्नु आश्वासन हामीलाई स्पष्टै भन्नुभयो। अनि त्यहाँबाट फेरि मैले के भने ठिकै छ, मलाई त्यो त्यस्तो नगर्नुहोस्, मलाई यो जग्गाको मुआब्जा दिनुहोस्, म अन्तै गएर बस्छु भन्दाखेरि उहाँले त्यसो भए तपाईँ त्यो घरको मुआब्जा पनि म दिँदिनँ, यहाँ तपाईँले घर बनाउनु भएन भने म तपाईँको घरको मुआब्जा पनि दिँदिनँ भन्ने भएपछि हामी बाध्यताले यहाँ बस्यौँ। अहिले हुन त हामीसँग लाल पूर्जा पनि छ, हामीसँग नक्सा पनि छ। अब के हामी अब नेपाल सरकारले हाम्रो व्यक्तिगत सम्पत्तिले संरक्षण गर्ने कि नगर्ने त? अब व्यक्तिगत सम्पत्तिलाई पनि गएर सुकुम्बासी बनाइदिने हो भने त त्यो त कुनै अर्थ रहेन।
हामीलाई पहिला जग्गा उपलब्ध गराइदिनु न त सर भन्दाखेरि अब तिमीहरूको जति छ त्यतिमै बस भनेर जम्मा हामीलाई 5 लाख रुपियाँ दिनुभयो।
पहिला कति जग्गा किन्नु भएको थियो, अहिले कति जग्गा छ तपाईँको?
अब पहिला 2.5 आना, 2.5 आना, 2.5 आना हाम्रो दुईवटा लाल पूर्जा छ त्यही होइन। अनि अब अहिले क्षेत्रफल कति हुनु, त्यो यता साइडमा जम्मा एउटा पिल्लर छ, त्यहाँ उतापट्टि साइडमा कति फिटको कोठा छ, सानो सानो छ कोठा। अनि अब यो गयो भने त हामी त कहीँ बासै छैन हाम्रो, अनि कहाँ गएर बस्ने? कि हामीलाई व्यवस्था गरिदिनु पर्यो, भत्काउने नै हो भने हामी अब व्यवस्था गरिदियो भने चाहिँ छोडिदिने हो, सरकारलाई छोडिदिने हो, तर हामीलाई व्यवस्था चाहिँ पहिला गरिदिनु पर्यो। त्यही भन्न चाहन्छु, अरू त मलाई केही भन्न मलाई आउँदैन होइन। अब जति भन्नु थियो उहाँ हाम्रो दिदीले भन्नुभयो, अब त्यही भन्न चाहन्छु। हामीलाई चाहिँ जसरी हुन्छ कि काहीँ लगेर सुरक्षित राखिदिनु पर्यो, कि हामीलाई काहीँ व्यवस्था गरिदिनु पर्यो।
भनेपछि तपाईँहरूको गुनासो भनेको यो जग्गा हामीले किनेको हो, त्यसको पूर्जा सरकारी कागजात हामीसँग छ र
होइन किनेको हजुर हजुर छ, तिरिरहेछौँ,
कर तिरिरहनु भएको छ, र यदि राज्यले सुरक्षाका दृष्टिकोणले हटाउने भने हामीलाई उचित व्यवस्थापन गरिदियोस् भन्ने हो।
गरिदिनुहोस् अनि हामी छोडिदिन्छौँ।
तपाईँले 2049 सालमा जग्गा किन्नुभयो, यो बाटो विस्तारका क्रममा तपाईँको लगभग 4 आना जग्गा राज्यले पहिल्यै लिइसक्यो, अब 1.5 आना बाँकी छ, त्यो संरचना पनि भत्काइँदैछ।
हजुर, पहिले लिइसक्यो, त्यो संरचना पनि भत्काइँदैछ। भनेपछि अब हाम्रो कुनै अर्थै भएन। जब हामी सरकारले दिएको लाल पूर्जा हो नि, यो बसोबास गर्ने ठाउँ छैन, यहाँ तपाईँको जग्गा पास हुँदैन भने मालमा मोठमा फिल्डमा जाँदाखेरि पुरानो लाल पूर्जा जोसँग मैले किने हो त्यो लाल पूर्जा देखाएर यो जग्गा पास हुन्छ हुँदैन, पास हुन्छ भनेर तमसुकसँगै यसमा जब पश्चिम खोला लेखेको रहेछ भनेदेखि त हामी के गर्न सक्ने सामान्य नागरिकले? यो रेकर्डहरू जुन छ त्यो हामीले बनाएको त होइन नि, यो त सरकारसँग मालपोतसँग फिल्डमा मोठमा जहाँ छ त्यहीँ छ नि, त्यहाँ आखिर सोध्ने त कता सोध्ने हो? भनेपछि अब वर्षिनौ हामी 5 आना 2 पैसा जग्गाको अझै तिर्दैछौँ त तिरो
भनेपछि तपाईँको जुन जग्गा राज्यले पहिल्यै बाटो विस्तारका क्रममा अधिग्रहण गरिसक्यो त्यसको पनि तपाईँले कर तिरिरहनु भएको छ।
हो कर तिरिरहनु भएको छ। 82-83 सालको जग्गादेखि लिएर तमसुक यहाँ लाल पूर्जा बोकेर उर्ती जस्तो फरमान जारी भएकोले गर्दा कुद्दै कहाँ कहाँ थिए, न खान न पिउन न सुत्न न उठ्न न नुहाउन केही भएको छैन। आखिर हामी नागरिक यहाँका छौँ भनेदेखि हाम्रो नागरिक अधिकार सामान्य मानव अधिकारको कुरा छोडिदिउँ, हाम्रो सामान्य जिउने अधिकार पनि छ कि छैन यो देशमा? अब कुन हाम्रो डिएसपी साहब अथवा हाम्रो साथीले यतापट्टिको साथीले भनेको छ आफ्नो कागजहरू बोक्नु, अब कुदेर कहाँ कहाँ सामान राखेको थिएँ त्यहाँबाट सामान पनि पाइरहेको थिएन। बल्ल बल्ल सामान पाएर यहाँ बोकेको छु। तमसुक छ, लाल पूर्जा छ, आफ्नो जोसँग किनेको त्यसको तिरो तिरिरहेको रसिद, लाल पूर्जा सब छ। सबभन्दा बाँच्ने अधिकार घाँस, बाँस र कपास हुन्छ होइन? त्यो घाँसको कुरो पनि छोडिदिनुहोस् न, कपासको कुरो पनि नाङ्गै बसौँला, तर बाँस त चाहियो नि। हामी आदि मान्छे होइन नि जङ्गलमा गएर बस्ने।
उहाँले एउटा गुनासो गर्नुभयो, मैले 5.5 आना जग्गा किनेको थिएँ, जसमा 4 आना पहिल्यै राज्यले अधिग्रहण गर्यो बाटो विस्तारका क्रममा, र अहिले पनि म 5.5 आना जग्गाकै राज्यलाई कर तिरिरहेको छु, तिरो तिरिरहेको छु। र आज मेरो जुन 1.5 आना जग्गा पहिले बाटो विस्तारका क्रममा बाँकी रहेको अवस्था थियो, त्यो पनि भत्किने अवस्थामा छ। त्यो मैले किनेको जग्गा हो, मसँग पूर्जा छ, कागजात सबै छन्, त्यो मैले बनाएको होइन, राज्यले बनाएर मलाई दिएको हो। आज राज्यले मेरो घर भत्काउँछु भन्दैछ, म कहाँ जाने? म मर्ने न बाँच्ने परिस्थितिमा पुगेको छु।
स्थानीय मानिसहरू आफ्नो सरसामानहरू भेटाउने वा खोज्ने काम चलिरहेको छ भने यसलाई सफाइको काम भन्ने कि के भन्ने, यसलाई एक चरणको आफ्ना यहीँभित्र निस्केका अलिअलि कबाडीका सामानहरू पनि निकाल्ने क्रम चलिरहेको छ। बागमतीको प्रसुति गृह पछाडिको थापाथली एरियाबाट सुरु भएको प्रक्रिया हो यो सरकारले खाली गर्ने क्रममा। यस क्रममा हाम्रा दुईजना सहकर्मी साथीहरू सुरुदेखि नै यसका रिपोर्टिङहरू गरिरहनु भएको छ। खास गरी यसमा सुरक्षा निकायको समन्वय कस्तो भयो, बालबालिकाहरूको स्थिति कस्तो छ भन्ने कुरामा शनिबारको मात्रै कान्तिपुर दैनिकको समाचार हेर्नुभयो भने तपाईँले बालबालिकाको निकै मार्मिक स्टोरी प्रकाशित गरिएको छ। म तपाईँसँगै कुराबाट सुरु गर्न चाहन्छु। तपाईँले बच्चाको जुन स्टोरी लेख्नुभयो आज, यो छायाङ्कन हामी शनिबार गरिरहेछौँ, त्यही भएर आज भने शनिबारको अङ्कमा ती बच्चाहरूको स्टोरी पढ्दाखेरि नै त्यस्तो आँखा रसाउने छ। तपाईँले भेट्दा उनीहरूलाई कुन स्थितिमा भेट्नु भएको थियो?
मैले यो स्टोरीको आइडिया चाहिँ कहाँबाट आयो भन्नेबाट चाहिँ यो गैरी गाउँ छ, शान्तिनगरको गैरी गाउँ। त्यहाँ चाहिँ म ऱ्यान्डमली रिपोर्टिङ गर्न म हिँडिरहेको थिएँ अनि चार पाँचजना नानीहरू चाहिँ सिमसिम पानी परिरहेको थियो। त्यही बेलामा चाहिँ उनीहरूले गीत गाइरहेका थिए, झ्याप्पा आए बालेन दाई डोजर लिएर भन्ने गीत गाए। अनि मेरो मन एकदमै क्लिक भयो त्यो कुराले गर्दाखेरि चाहिँ। त्यो त उनीहरूले गाएको गीत मात्र थिएन कि त्यहाँ चाहिँ उनीहरूको मनस्थिति के भइरहेछ, उनीहरूलाई के बितिरहेछ होइन, अनि उनीहरूको आँखाबाट चाहिँ यो जुन ध्वंस छ, उनीहरूको आँखाबाट यो ध्वंस त हो, आफ्नो भइरहेको जुन आवास थियो, आवास गुमेको छ होइन, त्यो घरमा भएका उनीहरूका साना खेलौनाहरू थियो होला होइन, त्यो खेलौनासँग उनीहरूको चाहिँ कति ठुलो चाहिँ त्यो एउटा इमोसन जोडिएको थियो होला, उनीहरूको साथी थियो होला होइन, ती साथीहरू कहाँ गयो होला। अनि म ती नानीहरूसँग कुरा गर्न थालेँ। कुरा गर्दाखेरि चाहिँ उनीहरूले आफ्ना छुटेका साथीहरूको विषयमा कुरा गरे। अनि साथीहरू छुट्ने बेलामा साथीहरूले अब हामी छुट्दैछौँ भनेर जुन भनेर चाहिँ साथीहरूले एकअर्कालाई साटेको चाहिँ चिनोका कुराहरू गरे। एउटा बाबुको हातमा चाहिँ टल्किरहेको घडी थियो। अनि त्यो रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ मेरो मन चाहिँ त्यो बडो त्यो मेरो मन बडो छोयो भनौँ न एउटा हिसाबमा भन्दाखेरि। म कुरा गरिरहँदाखेरि चाहिँ मेरो आँखा पनि आफै रसाए ती नानीहरूको कुराहरू सुन्दाखेरि। उनीहरूले चाहिँ अब त्यो जुन चिनोहरू साटासाट गरेका कुराहरू अनि भावनात्मक कुराहरू गर्दाखेरि चाहिँ अनि त्यही कुराहरूबाट नै यो स्टोरी चाहिँ जन्मेको हो। अब यो गर्नुपर्छ बच्चाहरूको आँखाबाट चाहिँ, नानीहरूको आँखाबाट चाहिँ होइन, यो के छ त, के देखिरहेछन् त उनीहरूले होइन, यो एउटा हिसाबमा यो विस्थापनको पीडालाई चाहिँ उनीहरूले कसरी हेरिरहेका छन् त भनेर चाहिँ त्यो स्टोरी गर्नुपर्छ भनेर चाहिँ मैले गरेको।
समर्पणले त्यो स्टोरी लेख्नुभन्दा अगाडि पनि हामीले छलफल गरेका थियौँ। मसँग मैले एउटा यस्तो स्टोरी गरेको छु, बच्चाहरूले घडी र टोपी के के साटेको, त्यो सन्दर्भ एकचोटि बाबुहरूले कसरी भनेको थियो एकचोटि सेयर गरौँ न।
म सौरभ परियार, 12 वर्षको सौरभ परियारसँग म कुरा गरिरहेको थिएँ। अनि सौरभले आफ्नो विषयमा भन्नुभयो, आफ्नो साइकल कोठा, त्यो जुन कोठा भत्किसके पछाडि चाहिँ सामानहरू राख्नका लागि सानो कोठा उनका बाआमाले लिए। त्यो कोठामा सामानहरू सार्ने बेलामा चाहिँ सामानहरू नउठाइसके पछाडि उसको भएको साइकल पनि बेच्नु पर्यो। जुन साइकल चाहिँ एक वर्ष अगाडि उसले बालाई भनेको थियो, बा म पास भएपछि साइकल किनिदिनु ल भनेको थियो उसले। अनि उनको बाबाले चाहिँ उसलाई साइकल किनिदिनु भएको थियो। अनि त्यो साइकल किन्ने बित्तिकै उसले आफ्नो साथीहरूलाई लगेर देखाएको थियो होइन। अनि अनि तर त्यही साइकलसँग चाहिँ उनीहरूको साथीहरू जोडिएका थिए, ऊ जोडिएको थियो होइन। अब उसको त्यतिको समय इमोसन जोडिएको थियो। त्यो साइकल पनि बेच्नु पर्दाखेरिको पीडा त्यो बाबुले मलाई सुनाइरहेको थियो। त्यही बेलामा त्यो बाबुको हातमा चाहिँ देब्रे हातमा घडी टल्किरहेको थियो। अक्सर मलाई लाग्छ घडी भनेको एक त मलाई लाग्छ अक्सर के लाग्छ भने घडी चाहिँ हामीलाई कसैले चिनो दिन्छ जस्तो लाग्छ। मेरो त बाल्यकालको आफ्नो स्मृतिले पनि मलाई चाहिँ त्यो भनेको कारणले गर्दाखेरि होला। अनि यो घडी चाहिँ तिमीले किनेको कि गिफ्ट दिएको भन्दाखेरि मलाई सिजनले गिफ्ट दिएको भन्यो। अनि को सिजन भनेर भन्दाखेरि उसले बाँकी थप कथाहरू भन्न थाल्यो। अनि ती कथाहरू भन्दै गर्दाखेरि चाहिँ अनि मैले अघि नै पनि भने मलाई पनि गाह्रो भयो होइन। अनि त्यसपछि चाहिँ अरू साथीहरूले पनि भन्यो, त्यहाँ अर्को प्रतीक भन्ने साथी थियो, उसले पनि भन्यो मलाई चाहिँ मेरो साथीले चाहिँ गोल्ड मेडल दिएको, स्कुलमा आफूले कुनै प्रतियोगितामा भाग लिएर जितेको गोल्ड मेडल चाहिँ त्यो बस्ती छोड्दै गर्दाखेरि, घर छोड्दै गर्दाखेरि, साथी छोड्दै गर्दाखेरि साथीलाई त्यो गोल्ड मेडल दिने भनेको कति फराकिलो छाती रहेछ त है ती नानीहरूको। अनि त्यही भएर यो कथा चाहिँ मैले भन्नुपर्छ, यो कथा लेख्नुपर्छ। यो कथाबाट चाहिँ होइन राज्यको निरङ्कुशतालाई पनि हामीले चाहिँ त्यो व्यक्त गर्नुपर्छ होइन। बच्चाहरूले भनेका धेरै कुराहरू चाहिँ त्यो सबटेक्स्टमा देखाउनुपर्छ, मेटाफरमा भन्नुपर्छ होइन। ओभरअल यसले चाहिँ बच्चाहरूको अवस्था मात्र नभइकन ओभरअल बस्तीको अवस्था, त्यो समयको अवस्था चाहिँ झल्काउनुपर्छ भनेर अनि यो रिपोर्टिङ गरेको हो मैले खासमा।
ती नानी बाबुहरू छुट्टिए होइन, तपाईँले बस्तीमा भेटेका नानी बाबुहरू फाइनल्ली छुट्टिसके?
छुट्टिए, कोही गाउँ गयो भन्छन्, अब कोही कहाँ गयो भन्छन्, उनलाई थाहा छैन होइन। अब किनभने सेल्टर पनि फरक फरक छ, कहीँ चाहिँ किर्तिपुर होल्डिङ सेन्टर छ, अनि कहीँ चाहिँ बालाजुमा छ। अनि अर्को मैले स्टोरी गर्दै गर्दाखेरि केही स्टोरी चाहिँ हाम्रो केही पात्रहरूसँग आरती सहकर्मी आरती पौडेलले कुरा गर्नुभएको थियो। अनि एउटा बाबुको चाहिँ त्यहाँ जन्मदिन रहेछ कि, अनि आरतीले भत्काएको दिनको केही दिनपछि मेरो साथी चाहिँ रिपोर्टिङ गर्न जाने बेलामा चाहिँ जन्मदिन रहेछ।
भत्काएकै दिनमा
अरू बेलामा त उसको आमाले जन्मदिन मनाइदिनुहुन्थ्यो। अब त्यो होल्डिङ सेन्टरमा त्यहाँ कति धेरै त्यहाँ एउटा खालको हामीले पनि सुन्छौँ होइन, त्यहाँ कुन अवस्थामा उनीहरू बाँचिरहेका छन्, बसिरहेका छन्। हामी त्यो बच्चाहरूलाई चाहिँ यति बेला बच्चाहरूको लागि दिनका लागि पनि त आमासँग केही थिएन होइन। कोही नयाँ मान्छे आउँदाखेरि चाहिँ आमा भनिदिनु न, उहाँहरूले पो मेरो बर्थडे मनाइदिनुहुन्छ कि भनेर त्यो बाबुले भनिरहेको थियो कि। अनि त्यो कुरा नै साथीले गरेको रिपोर्टिङ सुनाइरहँदाखेरि चाहिँ होइन, अनि त्यो सँगसँगै उसले के पनि सुनाइरहेको थियो भने छुटेका साथीहरू सुनाइरहेको थियो कि। जसरी अहिले मैले जुन बस्तीका नानीहरूको चाहिँ छुटेका साथीहरूको कुरा गरेँ, ती साथीहरूले पनि सायद ती छुटेका आफ्ना साथीहरू सम्झिरहेका छन् कि। अनि किर्तिपुरकै कुरा गर्दाखेरि त्यो बाबुले भनेछ खासमा तिम्रो सपना के हो त भन्दाखेरि मसँग धेरै सपना छन् भने, तर म सपना भन्दिनँ, म स्कुल जान्छु अनि मात्र भन्छु भनेछ। त्यही बेलामा उसको हातमा ब्याट रहेछ क्या, क्रिकेटको ब्याट रहेछ क्या, र उसको ब्याटले चाहिँ उसको सपना भनिरहेको थियो कि, त्यो नानीको सपना चाहिँ भनिरहेको थियो। अब यी सपनाहरूलाई कसरी सम्बोधन गर्छ त राज्यले होइन? त्यो बस्तीमा जाने बेलामा होइन मान्छेलाई छुने कुरा धेरै छन्, त्यहाँमध्ये भर्खरै किनेका पाठ्यक्रमहरू भिजेका छन् होइन, कापी कलमहरू भिजेका छन्।
कति घरमै परेका।
मान्छेलाई अक्षरको माया हुन्छ, ती नानीहरूलाई आफ्नो अक्षरको कति धेरै माया थियो होला होइन। त्यो त भिज्यो नि त, त्यो भनेको त उनीहरूको सपना भिजिएको जस्तो हो, सपना भत्किएको जस्तो हो। अब यसलाई चाहिँ राज्यले कसरी सम्बोधन गर्छ होला त? र त्यति मात्र थिएन कि त्यहाँ अझै हेर्दाखेरि कति नानीहरूको लागि चाहिँ लत्ता कपडा पनि थिएन, लुगाहरू पनि घरमै पुरिएका थिए र त्यो निकाल्न सकिरहेको थिएनन् र उनीहरू चाहिँ एकदमै पातलो गन्जीमा थिए होइन। राज्यले ख्याल नै गरेको छैन कि उनीहरूलाई यति बेला त्यो लत्ता कपडाको आवश्यकता छ भनेर राज्यले ख्याल नै गरेको छैन। यति बेला उनीहरूलाई चाहिँ त्यो मनोपरामर्शको आवश्यकता छ भनेर ख्याल नै गरेको छैन। अनि यो
म तपाईँसँग आउँछु। करुणा बिनाको शासन, शिखाजी तपाईँ लामो समयदेखि खास गरी सुरक्षा मामिलामा रिपोर्टिङ गर्नुहुन्छ। सुरक्षाकर्मीहरू हामीले दृश्यमा देखिराखेका छौँ, बालबालिका फकाइरहेको पनि देख्छौँ। कतिपय मानिसहरू यो बस्तीमा बसे बापत बच्चा पक्राउ पर्यो भन्छन्। सुरक्षाकर्मीको आफ्नै ड्युटी हुन्छन्। समग्र सुरक्षा निकायको भूमिका चाहिँ कस्तो पाउनुभयो वा आदेश पालना बाहेक?
हामीले सधैँ भन्दै र गर्दै आएको प्रहरी मेरो साथी, जसरी समाजमा सामाजिक सञ्जाल र समुदायमा यो एउटा भनाइ चाहिँ प्रसिद्ध छ। तर यो भनाइले यदाकदा प्रहरी हो सुरक्षाका लागि जानुभएको हो, तर त्यहाँ सबैभन्दा पहिले प्रहरी देखिनुहुन्छ। भलै डोजर चलाउने मान्छेहरू पब्लिक थिए होला, तर त्यहाँ सरकारको उपस्थिति भनेकै सुरक्षाकर्मी र प्रहरी हुनुहुन्थ्यो, जसले यता कैयन नागरिकका चाहिँ घाँस बाँस कपास लुटिरहेको खोसिरहेको जस्तो चित्र चाहिँ देखिन्थ्यो। यद्यपि सरकारले त्यहाँ सुरक्षाको लागि सुरक्षाकर्मी पठाए तापनि। त्यसै गरी हिजोदेखि नै एउटा सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल छ, एउटा बच्चा रुँदै गरेको, उसले चिच्याउँदै रुँदै गरेको, उसले आफ्नो घरतर्फबाट घरतिर जाँदै गर्न खोजेको र प्रहरीले चाहिँ उसलाई पक्रेर भनौँ समातेर चाहिँ बोकेर उसलाई चाहिँ बस्तीबाट अलिकति पर लिएर जान खोजेको जस्तो देखिन्थ्यो, सम्भवतः त्यहाँ डोजर चल्दै थियो।
हो,
यो भिडियोले चाहिँ एकदमै धेरै प्रहरीले बालबालिकामाथि पनि कतै अत्याचार त गरेको होइन भन्ने खालको एउटा भाष्य पनि अहिले समाजमा गइरहेको देखिन्छ। यद्यपि अहिले सरकारले यो निर्णय लिएर यो सुकुम्बासी बस्ती भनौँ अतिक्रमित क्षेत्रलाई खाली गर्ने भनेर निर्णय लिएसँगै विभिन्न स्थानमा निरन्तर सरकारको डोजर चलिरहेको हामी देख्न सक्छौँ। यद्यपि ती डोजर चलाउनुभन्दा अगाडि जुन हाम्रो जिल्ला सुरक्षा समिति हुन्छ, त्यस सुरक्षा समितिमा जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्लाधिकारीको नेतृत्व हुन्छ भने अन्य नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको पनि त्यसमा सदस्यता हुन्छ, सदस्य हुनुहुन्छ उहाँहरू पनि, र सहायक सिडिओ सदस्य सचिव रहने व्यवस्था छ। र सोही समितिबाट चाहिँ सम्पूर्ण सुरक्षाकर्मी र राज्यका निकायहरूको चाहिँ समन्वय भएर चाहिँ यसरी डोजर लगाएको देखिन्छ।
एउटा सन्दर्भ म तपाईँसँग जोडिहाल्छु। यस्तोमा खास गरी कुनै पनि सङ्कटमा, प्राकृतिक होस् वा यस्तो सङ्कटमा सबैभन्दा बढी अप्ठ्यारोमा कोही पर्छन् भने वृद्ध वृद्धा, महिला, गर्भवती महिला, अशक्त बालबालिकाहरू बढी पर्छन्। शुक्रबारको तपाईँको रिपोर्टिङको क्रममा पनि एकजना आमाको भावविह्वल स्थिति तपाईँले देखाउनु भएको थियो। उहाँहरूको अब के भन्ने, पीडा कस्तो हुन्छ भन्ने कुरा त सामान्य भइसक्यो। उहाँहरूको खास कुरा चाहिँ के थियो प्रारम्भिक चरणमा, के चाहियो, समय भएको भए हुन्थ्यो वा पहिला हामीलाई कहीँ लिएर राखे हुन्थ्यो भन्ने थियो कि के थियो? इन्फर्मली जति तपाईँले दृश्यमा देखाउनु भयो त्योभन्दा कैयौँ दृश्यहरू तपाईँसँग हुन्छन् जो देखाउन मिल्दैन, ती के थिए?
उहाँहरूको भावना यति अथाह छ कि हामीले रिपोर्टिङ गर्दै गर्दाखेरि पनि हामीले जे जे देख्छौँ त्यो हामीले आफ्नो मन थामिएर हामी स्ट्रङ भएर काम गर्नै सक्दैनौँ कि कतिपय हामी पनि थचक्क बसेर एकछिन रेस्ट गरेर मनलाई दह्रो बनाएर चाहिँ ती दृश्यहरू कैद गर्नुपर्ने हुन्छ, ती पात्रहरूसँग हामीले कुरा गर्नुपर्ने हुन्छ। त्यस्तै भइरहेछ। पछिल्लो केही दिन यता सरकारले डोजर चलाउन थालेसँगै सुरुवाती दिनहरूदेखि नै म हरेक दिन जसो सुकुम्बासी बस्तीहरूमा उहाँहरूसँग रिपोर्टिङका लागि म पुगिरहेको छु, उहाँहरूसँग कुराकानी गरिरहेको छु। अधिकांशको एउटै मात्र माग भनेको ठिक छ, हामीले सरकारी जग्गा अथवा सार्वजनिक जग्गा छोड्नुपर्छ भने हामी छोड्छौँ, तर कम्तीमा हामीलाई सरकारले नागरिक स्तरको व्यवहार गरोस्। यति अमानवीय व्यवहार किन गर्यो? हामीलाई व्यवस्थापन गरेर उहाँहरूले हामीलाई अथवा केही समय दिएर पहिला जस्तो सरकारले कुनै पनि जग्गा खाली गर्नको लागि अथवा कुनै पनि हामीलाई कुनै ठाउँ खाली गर्न कोठै छोड्नको लागि पनि 35 दिनको सूचना अथवा कुनै कर्मचारीले अफिस छोड्नको लागि पनि 35 दिनको सूचना भनिन्छ। तर यी नागरिकहरूको हकमा चाहिँ सरकारले 2 दिन पनि समय दिएन, एक दिन पनि समय दिएन, सरकारले एकै दिनमा डोजर लिएर आयो। यो राज्यको यो निर्ममता चाहिँ यो निर्धन नागरिकमाथिको निरीहपनको अगाडि अनागरिक व्यवहार भएको भन्ने खालको भाव चाहिँ उहाँहरूको।
तपाईँले र मैले कुरा गरेको सन्दर्भ के हो भन्नु होला, म दर्शकका लागि अहिले शुक्रबारको दृश्य हो यो, एकचोटि यो दृश्य देखाउँछु। दृश्यहरू बाहिर आउँदा सरकारलाई लाज लाग्छ भन्ने होला कि यी दृश्यले त देखाइरहेछ दृश्य कस्तो छ भन्ने कुरा किन लुकायो होला सहकर्मीहरूसँग रिपोर्टिङकै आधारमा?
त्यही त, यो त दृश्य लुकाउने दिनको सुरुवात चाहिँ भत्काउने दिनको सुरुवातसँगै जोडिन्छ। मलाई मेरो सहकर्मीले भन्नुभएको थियो र पछि हामी सँगै रिपोर्टिङमा जोडिएका थियौँ। थापाथलीमा जब सुकुम्बासी बस्तीमा त्यहाँ घरहरू भत्काउन थालियो, त्यहाँभित्र प्रहरीहरू गए। प्रहरीहरूले चाहिँ आफूले उद्धार गरेका आफ्ना राम्रा कामहरू चाहिँ अरू अरू उनीहरूका आँसु लुकाएर, उनीहरूका दुःख व्यथा लुकाएर चाहिँ उनीहरूले गरेका राम्रा, प्रहरीहरूले गरेका, सरकारले गरेका राम्रा कुराहरू देखाए र त्यहाँनिर चाहिँ पत्रकारहरूलाई जानको लागि चाहिँ बन्देज थियो होइन, त्यहाँ निषेध थियो त्यसको लागि चाहिँ। अनि हाम्रो साथीहरूले कति कति साथीहरूले चाहिँ जबरजस्ती पनि जाने प्रयास गरे, तर बलपूर्वक हटाइयो होइन।
अब यो छर्लङ्गै छ, त्यहाँ लुकाएर के हुन्छ?
त्यही त, यो राज्यले चाहिँ खासमा आफ्नो ऊ चाहिँ निरङ्कुशता चाहिँ झन्झन बढाइरहेको हो यो भनेको चाहिँ खासमा होइन।
म छर्लङ्गै नाङ्गै भएर आँखा चिम्लेर मेरो इज्जत जोगिन्न होला जस्तो लाग्छ।
एकदमै एकदमै त्यहीँ पनि अब यो होल्डिङ सेन्टरमा पनि हाम्रो साथी दयालाई त अझ पाखुरामा समातेर प्रहरीले निकालिदिएर भएको फोटो भिडियो पनि डिलिट गरिदिन लगाइदियो होइन। अब यो भनेको चाहिँ झन् झन् हाम्रो सरकार निरङ्कुश हुँदै गइरहेको छ होइन। यो सूचनालाई नै प्रतिबन्ध लगाउनु, मिडियालाई नै प्रतिबन्ध लगाउनु भनेको त होइन।
त्यही माथि निमुखाहरूसँग जससँग ताकत छैन।
हो, यो अब कस्तो भने त्यहाँ आमाहरू बोल्न खोजिरहनु भएको छ कि, आमाहरू बोल्न खोजिरहनु भएको छ र उहाँलाई बोल्न दिइरहेको छैन। हाम्रो साथीको एउटा प्रसङ्ग जोडिदिइहाल्छु। आमासँग कुरा गरिरहँदाखेरि चाहिँ अब त्यहाँ अब प्रहरी अब एकदमै त्यो त्यहाँ भएका चाहिँ त्यहाँ दुःख दिएका कुराहरू, त्यहाँ अभावका कुरा, असुविधाका कुरा भन्दै गर्दाखेरि चाहिँ प्रहरीले चाहिँ अब भयो नगर्नु भन्दा भन्दै जो तामाङ समुदायका आमा कुरा गरिरहनु भएको थियो र हाम्रो दयालाई तामाङ भाषा आउँथ्यो र उसले तामाङ भाषामा कुरा गर्न थाल्यो कि। यो भनेको त कस्तो, यो त विद्रोह गर्नु परेको हो नि त। यो भनेको त हामीलाई त त्यो जुन यो निरङ्कुशता, यो चाहिँ पञ्चायती शासन शैलीमा भनौँ होइन, या चाहिँ जुन 62 63 सालभन्दा अगाडि जुन खालको चाहिँ एउटा त्यो हामी मिडियाकर्मीहरूले, सञ्चार माध्यमले जुन खालको चाहिँ अवस्था भोग्नु परेको थियो होइन, त्यसैको झल्को आउने खालको चाहिँ यो छ भनौँ न। यो राम्रो होइन। यसले चाहिँ खासमा झन् झन् चाहिँ समाजलाई झन् झन् चाहिँ यो व्यवस्थालाई झन् झन् चाहिँ खतरामा लैजाँदै जान्छ।
जस्तो अघि हामी केही बेर अगाडि मात्र कुरा गर्दै थियौँ, त्यहाँ हामीले खाना राम्रो छैन, बस्न पाएको छैनौँ, रातभरि सडकमा सुत्यौँ, अझ सहरको निर्दयी चित्र, राज्यभन्दा समाज निर्दयी भएको त कोठा पनि दिएनन् सुकुम्बासीहरूलाई भन्ने जुन दृश्य छ। सहरले सोच्नुपर्छ आफ्नो जीवन्तता जोगाउनका निम्ति यदि यो देशमा सुकुम्बासीहरूले कोठा पनि पाउँदैनन् भने राज्य त जस्तो भयो भयो, हाम्रो समाज पनि त्यस्तै हुने हो भने समाजको हाम्रो संरचना कस्तो बन्ला। विपक्षी बोल्दैन, मानव विपक्षीले मौन व्रत धारण गरेको छ। नागरिक समाज कहाँ छ गुगलबाट पनि खोज्न नसकिने स्थितिमा पुगेको छ। सरकारसँग यति धेरै ताकत छ कि उसले सुकुम्बासीका घर जति बेला चाह्यो, भूमिहीनका घर जति बेला चाह्यो त्यति बेला भत्काउन सक्छ। यस्तो बेला सुरक्षा निकायको समन्वय कस्तो हुन सक्छ? किनकि स्थायी संरचना हो, हतियारधारी संरचना हो सुरक्षा निकाय। शेखाजी, तपाईँ त्यसलाई लामो समयदेखि रिपोर्टिङ गर्नु आउनु भएको छ। राज्यका के हरेक निर्णयहरू दासत्व स्वरूप स्वीकार गरेर सुरक्षा निकायले डोजर बोक्नै पर्छ वा सुरक्षाले विवेक पनि पुर्याउन सक्छन् कतिपय ठाउँमा?
एकदमै हिजोको दिनमै जस्तो श्रमिक दिवस थियो, श्रमिक दिवसको दिनमा कैयन श्रमिकहरूको झुप्रोमाथि सरकारको डोजर बजारियो, उनीहरूको घाँस बाँस कपास खोसियो। अब पानी परिरहेको अवस्थामा उनीहरूले सामान्यतः सडकतर्फ राख्नु भएको छ, उहाँहरूले आफ्नो टाउको लुकाउने ठाउँ पाउनु भएको छैन। अब सरकार तपाईँहरू होल्डिङ सेन्टरमा जानुहुन्छ अथवा के गर्नुहुन्छ भनेर खोज्दै आउँदैन होइन। एक दुईजना सहकर्मी, सरी, एक दुईजना सुरक्षाकर्मीहरूको उपस्थिति मैले यहाँ देखेँ। यो डोजर लगाएर खण्डहर बनिसकेको अवस्थामा सरकारको अन्य ध्यान चाहिँ, समग्र ध्यान चाहिँ अब डोजर कहाँ चलाउने, कसरी चलाउने, कुन ठाउँमा चलाउने भन्नेतिर मात्रै केन्द्रित भएको देखियो। जति यहाँ सुरक्षाकर्मी डोजर चलाउनु अगाडि हुनुहुन्छ, त्यसभन्दा पछाडि पनि यहाँ व्यवस्थापकीय पाटोमा हुनुपर्थ्यो, किनभने यहाँ त सबैको बिचल्ली छ, सबैका आँखा रसाएका छन्, सबै भोका छन्, सबै अनिदो छ।
व्यवस्थापकीय पाटमा
उनीहरूले आफ्नो सामान चाहिँ ओत लगाउन सकेका छैनन्, आफ्नो टाउको लुकाउन सकेका छैनन्। हिजोको दृश्यलाई व्याख्या गर्ने हो भने हिजोको रात, अस्तिको रात भनौँ, यहाँ थुप्रै पानी परिरहेछ, राति यहीँ सुत्नु भयो अरे उहाँहरू, पानी परिरहेछ होइन।
मौसम यस्तो छ, पानी परिरहेको छ,
यो कति निर्दयपन हो सरकारको, कस्तो निरङ्कुशपन हो यो। सरकार कहाँ छ भनेर खोज्नुपर्ने, जबकि नागरिकको झन्डै 2/3 बहुमत सहित नागरिकले सशक्त र शक्तिशाली सरकार बनाएको छ। सरकारले काठमाडौँका मुख्य तथा सहायक नदी किनारमा बसेका अव्यवस्थित र अतिक्रमित घर तथा संरचना त हटाएर एउटा काम त पुरा गर्यो होला, तर यी ठाउँमा बसोबास गर्ने नागरिकको रोजगारी गुमेको छ, घर गुमेको छ। अब उनीहरूले कसरी आफ्नो जीवनयापन गर्छन् र सरकारले उनीहरूको उचित व्यवस्थापन कसरी गर्छन्, त्यो अहिले केही भन्न सकिने अवस्था छैन।
कुनै युद्धग्रस्त भूमि वा युद्धले छेदविच्छेद भएको देशमा छैन। नेपाल, राजधानी काठमाडौँ, ठाउँ बुद्धनगर र यो हो बुद्धनगरमा शुक्रबार सरकारले डोजर चलाएपछिको बस्तीको दृश्य हो। सामान्यतया सुकुम्बासी वा अव्यवस्थित बस्ती खाली गर्नका निम्ति भनेर चलाइएको डोजरले कस्तो दृश्यहरू देखाइरहेको छ। हुन त यहाँबाट लिइसकेपछिका नागरिकहरूका दृश्यहरू खिच्न सरकारले अवरोध गरेको छ, तर ती खिचिरहनु पर्ने आवश्यक छैन, किनकि सरकारको ताकत यहीँ देखिएको छ। संरचनाहरू भत्किएका छन्, आँसु कति घरका बस्तीमा भएका सामानहरू यहीँ मुनि छन्, अहिले पनि निकाल्ने क्रम चलिरहेको छ, दृश्यमा देखिरहनु भएको छ। यसले एउटा कुरा त प्रश्न गर्छ, सरकार ताकतवर छ।
असाध्यै शक्तिशाली रहेछ, निरीहहरू उसका अगाडि घुँडा टेक्दा रहेछन्, केही बोल्न नसक्दा रहेछन्, केही गर्न नसक्दा रहेछन्। किनकि स्वयं प्रधानमन्त्री बालेन्द्र शाहले केही समय अगाडि अरू कसैले गाएको गीतको एउटा प्रसङ्ग लिनुभएको थियो, गरिबको चमेली बोलिदिने कोही छैन। साँच्चै यो देशमा प्रधानमन्त्री बालेन्द्र शाहले भनेका रामेशका शब्दहरू सही हुन्, उहाँको गीत सही थियो कि गरिबको चमेली बोलिदिने कोही छैन, यद्यपि शासनमा उहाँ नै हुनुहुन्छ। खासमा शासकलाई यस्तो कसरी चल्छ? योमा दुईटा प्रश्न होइन कि अव्यवस्थित तथा भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन गर्नुपर्छ, उचित व्यवस्थापन गर्नुपर्छ, मिचिएका संरचनाहरू खाली गर्नुपर्छ भन्नेमा कसैको दुई मत होइन। तर के यसै गरी प्रक्रिया यही हो? लोकतन्त्रमा कहाँ पुगिन्छ भन्ने गन्तव्यभन्दा त्यसको प्रक्रिया के हो भन्ने अझ ठुलो अर्थ राख्न सक्छ। प्रक्रिया कति सही भयो यो बस्ती खाली गर्ने? जेबी विश्वकर्मालाई मैले यही स्थानमा बोलाएको छु। विशेष गरी उहाँ लेख्नुहुन्छ, बोल्नुहुन्छ, समाजका बारेमा लेख्नुहुन्छ, पछाडि परेका वर्ग समुदायका बारेमा लेखिरहनुहुन्छ। जेबीजी स्वागत छ।
धन्यवाद।
तपाईँलाई सामान्यतया हामी स्टुडियोमा बोलाउँथ्यौँ, अरू बेला संवाद गर्थ्यौँ, लेखिरहनुहुन्छ, बोलिरहनुहुन्छ। मैले अघि कार्यक्रमको सुरुवात गर्दा पनि भनेको छु, सरकार चाहिँ अलि बढी नै शक्तिशाली रहेछ, सरकारको ताकत देखियो, त्यही भन्ने त होला नि होइन?
अलि निर्मम भएर नै भन्नुपर्ने हुन्छ होला जस्तो लाग्छ कि तपाईँलाई गीतको प्रसङ्ग राख्नु भएको थियो कि गरिबको बोलिदिने को हुन्छ अथवा राज्य कसको हुन्छ भनेर प्रश्न गर्नुपर्ने ठाउँमा अहिले हामी छौँ। यही कुरा दोहोऱ्याएर बालेनलाई सोध्यो भने गरिबको बोलिदिने को छ र भनेर यतिखेर सोध्ने भने उनको उत्तर के हुन्थ्यो होला भनेर आम मान्छेले जान्न खोजेको यही उत्तर होला जस्तो लाग्छ, केही उत्तर होला जस्तो लाग्छ कि जहाँ राज्य सत्ता कसका लागि चाहिन्छ भन्दाखेरि राज्य सत्ता ठुलालाई चाहिने होइन, सबैभन्दा धेरै जो सङ्कटमा बाँचिराखेको छ, जो असाध्यै धेरै कष्टकर जीवन बाँचिराखेको छ ती मान्छेहरूको लागि राज्य चाहिने हो। राज्यले त्यो समूहको लागि, त्यो वर्गको लागि, त्यो उत्पीडित समुदायको लागि राज्यले भूमिका निर्वाह गर्नुपर्ने हो। तर अहिले के देखिरहेको छ भन्दाखेरि चाहिँ हामीसँग शक्ति छ, शक्ति जसको विरुद्ध प्रयोग गर्न सकिन्छ उसको विरुद्ध प्रयोग गर्ने हो, किनकि सत्ता बलियाको विरुद्धमा शक्ति प्रयोग गरिराखेको छैन, गरिब निमुखाहरूको विरुद्धमा शक्ति प्रयोग गरिरहेको छ। जुन राज्य जसले आफूलाई चाहेको थियो, जसलाई सबैभन्दा बढी राज्य चाहेको थियो, उहाँहरूसँग राज्य छैन। राज्य कोसँग छ भन्दाखेरि चाहिँ दमन गर्नेहरूसँग राज्य छ भन्ने कुरा देखिन्छ।
हामीले यस्तो आलोचनात्मक कुरा गऱ्यौँ भने प्रधानमन्त्री बालेन्द्र शाहका समर्थकहरू गाली गलोजमा उत्रिनुहुन्छ सामाजिक सञ्जालमा। प्रश्न पारिदिउँ, व्यक्तिगत रूपमा तपाईँ या म कोही पनि अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित गर्ने कुरामा मिचिएका संरचना खाली गर्नेका विरोधी होइनौँ, होइन? तर प्रसङ्ग के हो भने कसरी खाली गरियो? 80 वर्षको एउटा आमा रुँदै मेरो सामान निकाल्न देऊ, औषधि निकाल्न देऊ भन्नुहुन्छ। 5-6 वर्षको एउटा बच्चा मेरो किताब निकाल्न देऊ भन्नुहुन्छ, भनिराखेका छन्, दृश्यहरू त्यस्ता आइराखेका छन्। सरकारको ताकत यहाँ मात्रै हो प्रयोग हुनुपर्ने, यो विधि ठिक छ?
तपाईँले भन्नुभयो जस्तो मलाई पनि लाग्ने कुरा के हो भन्दाखेरि अव्यवस्थित बसोबासहरू व्यवस्थित गर्नुपर्छ, किनकि अव्यवस्थित बसोबासमा नागरिक सुरक्षित हुँदैनन्। नागरिक आफ्नो जीवन पनि कष्टकर ढङ्गले नै बाँचिराख्नु परेको हुन्छ। त्यसको अर्थ के हो भन्दाखेरि व्यवस्थित बसोबास गराउने कुरा पहिलो कुरा हो। व्यवस्थित बसोबास कसरी गराउने भन्ने कुरा चाहिँ यसको विधि र प्रक्रिया हुन्छ होला। मलाई आएर कसैले सोधिहाल्यो भनेदेखि मैले रेस्पोन्स गर्ने पनि त्यो एउटा निश्चित समय हुन्छ होला, मैले के कुरा सोच्ने के कुरा बोल्ने भन्ने कुरा सोच्ने एउटा समय हुन्छ होला। तर के भइदियो भन्दाखेरि चाहिँ हामी भयङ्कर ठुलो दुर्घटनामा छौँ र दुर्घटनामा यो बस्ती विनाश गरिएन भने हामी दुर्घटनाबाट बस्दैनौँ भन्ने चाहिँ जसरी हतार हतार विधि प्रक्रियालाई जुन ढङ्गले फलो गर्नुपर्ने थियो फलो नगरिकन जसरी बस्ती विनाश गर्ने काम भयो, मलाई यो बस्ती व्यवस्थित गर्न खोजिएको भन्दा बस्ती विनाश गर्न खोजिएको बढी हो भन्ने जस्तो अनुभूति भएको छ। किनभने तपाईँले भने जस्तै अब यहाँबाट निस्केर गएको बालबालिकाले मेरो विद्यालय कहाँ छ भनेर खोज्दाखेरि विद्यालय पाउने कहाँ हो? यहाँ श्रम गरेर यही ठाउँमा बसेर नजिकै श्रम बजारमा आफूलाई श्रम बेचेर जीविका चलाउने मान्छेहरू अब कहाँ गएर जीविका चलाउँछन्? जीवनभर आफ्ना सबै कुरा गुमाएर होइन, आफ्ना विभिन्न प्रकृतिले सुकुम्बासी हुनुपर्ने बाध्यता छ, त्यसमा पनि राज्यको नै भूमिका छ। जस्तो भूकम्प पीडित भएर कोही मान्छे आफ्नो बस्न नसक्ने ठाउँमा पुग्यो, बाढी आएर आफ्नो ठाउँमा बस्न नसक्ने ठाउँमा पुग्यो, कहाँ गएर बस्ने? कि श्रम गरेर खाने ठाउँ पनि चाहियो र आफू बस्ने बास पनि चाहियो। खोज्दै जाँदा मान्छेले स्वाभाविक हिसाबले सहरहरूमा आफ्नो सम्भावना बढी देख्छ, श्रम गर्ने ठाउँ बढी देख्छ र जीवन अलिअलि भए पनि सहज हुन्छ भनेर सोच्छ। धेरैजना मान्छे तपाईँले भने जस्तो स्वाभाविक हिसाबले सबै मान्छेहरू त्यसरी श्रम बजार श्रम खोज्दै आएको थियो भन्ने कुरा होइन होला। त्यो कुरा पनि त राज्यले ठिक ढङ्गले जाँच गर्न सक्छ। धेरै ठुलो कुरा छैन। हामी भूमि सम्बन्धी अध्ययन गर्दैछौँ भनेर नागरिकता लिएर खोज्ने मात्रै भने एक दुई दिनभित्र को सक्कली सुकुम्बासी हो कि होइन भन्ने कुरा प्रमाणित जुटाउन सकिन्छ। तर त्यतिसम्म पनि नगरिकन जसरी बर्बर ढङ्गले डोजर चलाउने काम भयो, जसरी बर्बर ढङ्गले यातना दिने काम भयो, जसरी आतङ्क सृजना गर्ने काम भयो, यो त सरकार अथवा राज्यले गर्न सक्ने कुरा नै होइन जस्तो लाग्छ कि।
राज्यमा करुणा र दया विधिको त दृश्य तपाईँ हाम्रो पछाडि जे देखिएको छ देखिरहेका छौँ, हामी यो रिपोर्टिङ गरिराखेका छौँ बिहानदेखि, यो घटनाक्रम सुरु भएदेखि नै। अर्को यससँग जोडिएको एकदमै अप्ठ्यारो कुरा के छ भने यहाँ बस्ने जो बसिराख्नु भएको थियो उहाँले यो सहरमा भाडा पाइराख्नु भएको छैन। मानिसहरू भनिराखेका छन् हामी सुकुम्बासी भएका कारण भाडा पाएनौँ भनेर। राज्य जति निर्दयी त्योभन्दा निर्दयी समाज हुन सक्छ कि उसलाई भाडा दिँदैन सुकुम्बासी भएका कारणले गर्दा?
यसको अलिकति सांस्कृतिक पाटो पनि हेर्नुपर्छ जस्तो लाग्छ, किनभने सहर कसको हो? सहर त सबैको हो नि। सहरमा सबैले आफ्नो हैसियतको जीवन सहज ढङ्गले बाँच्न पाउनुपर्छ भन्ने कुरा हो। तर भाष्यहरू कस्तो बनिदियो अथवा हाम्रो सोच्ने तरिका, हाम्रो सांस्कृतिक मनोविज्ञान कस्तो बनिदियो भन्दाखेरि चाहिँ गरिबहरूलाई हेप्ने खालको सांस्कृतिक मनोविज्ञान बन्यो। सामन्ती युगमा सामन्तहरूले अरू मान्छेहरूलाई दासको व्यवहार गर्थे, लुट्नुसम्म लुट्थे होइन, उसलाई मान्छेको हैसियत दिँदैनथे। अहिले सहर अलि सभ्य भनिने ठाउँ पनि के दृश्य देखियो भन्दाखेरि चाहिँ जहाँ मान्छेले मानवताको मूल्य हुन्छ, जीवन बाँच्ने आफ्नो आफ्नो शैली होला, वर्ग अनुसार फरक खालको जीवन बाँच्ला, उसको आर्थिक हैसियत अनुसार फरक जीवन बाँच्ला, तर मान्छे मान्छे हो। त्यस कारणले अप्ठ्यारो बेला मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने मनोभावना यो परिस्थिति, यो दृश्यहरू देखिरहँदाखेरि चाहिँ मान्छेमा त्यो मानवता हामीमा गुमाउँदै गएको हो कि भन्ने खालको भान चाहिँ एकदमै धेरै पर्छ। यसमा दुई तिनवटा कुरा छ। कोठा खोज्ने सन्दर्भ अहिले बहसको विषयवस्तु बनेको छ, किनकि सुकुम्बासीलाई कोठा दिनुहुन्न भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ राज्यले जुन खालको भाष्य निर्माण गरेको छ कि गरिबहरूको लागि काठमाडौँ होइन भने जस्तो, गरिबहरूको लागि सहर होइन भने जस्तो, मान्छेहरूले पनि धेरैजसो मान्छेहरूको बुझाइ पनि कस्तो रह्यो भन्दाखेरि सुकुम्बासीलाई डेरा दिनुहुन्न, यो मानवता विरुद्धको पराकाष्ठा नै भन्ने लाग्छ। एउटा अर्को कुरा पनि जोडिएर आउँछ कि सुकुम्बासी बस्तीमा को आइपुगे भन्ने प्रश्न आउँछ। हामीले तथ्याङ्कहरू हेर्दा के देख्यौँ भन्दाखेरि सुकुम्बासी बस्तीमा आइपुगेका धेरैजसो मान्छेहरू चाहिँ सीमान्तकृत समुदायका छन्, जसले जीविका चलाउनको लागि श्रम बजार खोज्दै खोज्दै आउँदाखेरि केही न केही भए पनि गरी खाउँला भनेर आएका मान्छेहरू छन्। ती आएका मान्छेहरूलाई जातका कारणले, वर्गका कारणले, उसको सांस्कृतिक, उसको एक खालको भूगोलका कारणले विभिन्न तरिकाले हेप्ने श्रृङ्खला यहाँ आएका कारण जुन ढङ्गले हेप्ने श्रृङ्खला चलिरहेको थियो, यो सङ्कटको बेला त्यो श्रृङ्खला अझ बढी बढेको जस्तो देखिन्छ।
आएका कारणले
त्यस कारण मलाई के लाग्छ भन्दाखेरि यस्तो कुरालाई सबैभन्दा बढी जिम्मेवार ढङ्गले राज्यले सम्बोधन गर्नु पर्थ्यो।
अनि हामी सहरलाई सभ्य भन्ने, तर यस्तो सहर जहाँ गरिब निमुखाहरूका निम्ति छानो छैन, सरकारले डोजर चलाउँछ अनि समाजले डेरा भनेको पैसा तिरेर बस्ने ठाउँ त्यो दिँदैन। करुणा हराएको शासक र ममता हराएको समाजले कति दिन अगाडि बढ्छ यसरी?
अब मलाई के लाग्छ भने संसारभरिकै अब इतिहासलाई हेर्दा, इभन हाम्रै नेपालकै सन्दर्भमा हेर्दा पनि के देखिन्छ भन्दाखेरि अति भएपछि कोही पनि मान्छे चुप लगाएर बस्दैन। जस्तो योभन्दा विगतमा भनौँ न, ठुला ठुला राजनीतिक विद्रोहहरू भए, विद्रोहहरू हुँदाखेरि पनि निरङ्कुशताको हद भएपछि विद्रोहमा गएको हो नि त। नेपालमा पार्टीहरू खुले, विद्रोहमा गए। किन गयो भन्दाखेरि चाहिँ मान्छेले सम्मानित जीवन बाँच्न पाएन, सामान्य आधारभूत लोकतान्त्रिक अधिकार पाएन, त्यस कारण युद्ध भयो, सङ्घर्ष भयो, लडाइँ भयो। र सब संसारको सबै ठाउँमा हेर्ने हो भने पनि जब सबैभन्दा उत्पीडित मान्छे, सबैभन्दा कमजोर वर्गमाथि, सबैभन्दा समस्याग्रस्त जीवन बाँच्न विवश भएका मान्छेहरूमाथि दमन हुन्छ, उसले सहँदैन। त्यस कारणले कमजोर छ भनेर आँक्ने कुरा होइन जस्तो लाग्छ कि देशभरिका सुकुम्बासी बस्तीमा बस्ने, अव्यवस्थित बसोबासमा बस्न बाध्य भएका व्यक्तिहरू, त्यो भित्रको फेरि म अरू मान्छेहरू पनि उनीहरूको मैले कुरा गरिराखेको होइन कि जो वास्तविक सुकुम्बासी छ, जो जीवनमा असाध्यै धेरै सङ्घर्ष गरेर जीवन बाँच्नको लागि सहरसम्म आइपुगेको छ, ती मान्छेहरूमाथि भएको दमन एउटा चरणसम्म त रहला, तर दमन सधैँभरि सहेर बस्न बाध्य छैन। किन भन्दाखेरि उत्पीडितहरूसँग, गरिबहरूसँग गुमाउन धेरै चिज हुन्न। जसले गुमाउन धेरै चिज हुन्छ ऊ सङ्घर्षमा नजाला, ऊ विद्रोहमा नजाला, तर जोसँग गुमाउने कुरा धेरै छैन उसको अन्तिम विकल्प भनेकै विद्रोह हुन्छ, सङ्घर्ष हुन्छ, आन्दोलन हुन्छ। त्यो दिशामा एकपल्ट जानै पर्छ।
सरकारी भाषामा भन्ने हो भने सरकारको तिम्रो जमिन थियो, उसले खुन पसिना गरेर यी दुईटा संरचना बनाएको थियो, त्यही भत्काइसक्यो, अब उसँग गुमाउन के बाँकी छ?
केही पनि छैन।
मलाई यहाँनिर जोडिएको एउटा पक्ष, तपाईँ राजनीतिक रूपमा पनि लेख्नुहुन्छ, बोल्नुहुन्छ, विपक्षी कुन निन्द्रामा छ? कुम्भकर्ण निन्द्रा या विपक्षी कौन कस्तो व्रत बसिरहेको छ, मौन धारण गरिरहेको छ, जहाँ कहीँ हामी विपक्षी देख्दैनौँ? यही ठाउँबाट कोही सांसदले त जिते होलान्, यहाँ अहिले आउनु पर्थ्यो होला, यिनैले भोट हालेका होलान्, योभन्दा अगाडिको बल्खु क्षेत्रबाट कसैले जित्यो होला, जहाँ जहाँ डोजर चलिरहेको छ ती त जीवित जनताहरू बसेको ठाउँ थियो, त्यहाँ निर्वाचन भएको थियो 1.5 महिना अगाडि। विपक्षीहरू चाहिँ सरकारका अगाडि यसरी लम्पसार परिरहेका छन्, कि मानौ अब आरती उतार्न मात्र बाँकी छ उनीहरूबाट सरकारको। यो मौनधारणतालाई, नागरिक समाजको मौनधारणतालाई कसरी बुझ्ने?
मलाई लाग्छ सबैभन्दा लोकतन्त्रमा सत्तारूढ दलले वा सत्ताले सबैभन्दा बढी जनविरोधी काम गर्यो भने त्यति बेला सबैभन्दा भोकल भएर बोल्नुपर्ने, सबैभन्दा बढी आवाज उठाउनु पर्ने विपक्षीहरूले हो। तर अहिले विपक्षीहरूको अवस्था के देखिन्छ भन्दाखेरि चाहिँ संसदमा कसको कति सिट छ त्यो गणितको कुरा मुख्य कुरा होइन, एजेन्डा के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। नेपाली कङ्ग्रेसकै कुरा हेरौँ, स्थापना कालदेखि भूमिहीनहरूलाई भूमि दिनुपर्छ भनेर उठेको पार्टी हो, जसलाई सबैभन्दा धेरै कसले सहयोग गर्यो त्यति बेला भन्दाखेरि जो भूमिहीन थिए, जो सबैभन्दा सङ्कटमा जीवन बाँचिरहेका थिए, उनीहरूले त्यो पार्टीलाई सहयोग गरेर त्यहाँसम्म ल्याइपुर्याएको। अहिले पनि स्वाभाविक हिसाबले विपक्षी दललाई र सत्तारूढ दललाई पनि मतदान गर्ने कुरा त त्यो यो जनता नै हो नि। तर उनीहरूको लागि यो विषय चासो बन्न नसक्दाखेरि हामीलाई पनि एकदम अचम्म लागेको छ कि साँच्चीकै यो देशमा एउटा शासक मात्रै छ कि विपक्षीहरू पनि छन् भन्ने प्रश्न चाहिँ एकदमै धेरै उठेको छ। मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ त्यो नेपाली कङ्ग्रेसको हेरौँ, उसको आफ्नो विरासत, उसलाई नेपाली जनताले गरेको सहयोग समर्थन नेपाली कङ्ग्रेस हो।
अझ अहिलेको प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस त सुधारिएको नेपाली कङ्ग्रेस 2.0।
हजुर, तर त्यो त व्यवहारमा देखिएन नि त। त्यस कारण नेपाली कङ्ग्रेसले जवाफ दिनु पर्दैन, यति बेला बोल्नु पर्दैन भनेर हेर्दाखेरि चाहिँ अहिलेसम्म नेपाली कङ्ग्रेस कुनै नेता यो बस्तीहरूमा आएको जस्तो मलाई लाग्दैन। प्रत्येक मान्छेले आँसुको धारा बगाएर बाँच्नु परिरहेको छ, त्यो बेला समवेदनासम्म दिन सक्ने खालको हामी छौँ भनेर एउटा ढाडसम्म दिने काम कुनै पनि राजनीतिक दलहरूले गर्न सकेनन्, विपक्षी दलहरूले। अझ कम्युनिस्ट पार्टीहरूको कुरा गरौँ कि वर्गीय हिसाबले मुक्तिको एजेन्डा बोकेर हिँडेका, खास गरी सर्वहारा वर्गको मुक्तिको लागि भनेर लडेको पार्टीहरू अहिले त्यतिखेर मौन छन्। यो मौनता साँच्चीकै मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो गरिबहरूमाथि, निमुखाहरूमाथि, श्रमजीवीहरूमाथि गरिएको राजनीतिक धोकाधडी नै हो। यो धोकाधडीले के अर्थ राख्छ भन्दाखेरि चाहिँ जुन बेला हामीलाई तिमी चाहिन्थ्यो तिमीलाई हामीले प्रयोग गऱ्यौँ, तर जुन बेला ती जनतालाई चाहिन्छ त्यति बेला मौन छौँ भन्नुको अर्थ चाहिँ जनविरोधी अभियानमा यी पार्टीहरू पनि एक ढङ्गले सवार नै भइराखेको।
विपक्षीमा रहेका कम्युनिस्टहरूबारे त सायद मे 1 मजदुर दिवस, उहाँहरू त यहाँ मात्र होइन संसारभरका मजदुर एक हौँ भन्नुहुन्छ। सहरमा सबभन्दा बढी सस्तो मजदुर, सबैभन्दा बढी मजदुर सप्लाई गर्ने बस्ती हो नि, त्यहाँ डोजर चल्दा सायद उहाँहरू मजदुर दिवसै मनाइरहनु भएको थियो होला कहीँ न कहीँ।
मैले देखेँ केही पार्टीका नेताहरूले, केही पार्टीहरूले, तिनका अध्यक्षहरूले विज्ञप्ति जारी गरेको देखेँ। तर विज्ञप्ति जारी गर्नु यति बेलाको लागि औपचारिकता बाहेक केही पनि होइन। जनताले खोजेको त औपचारिक मुक्ति हुने हो भने त धेरै कुरा संविधानमा लेखिएको छ, कानुनमा लेखिएको छ, त्यहीँबाट मुक्त हुनुपर्ने त मुक्त भएनन्। व्यवहारिक हिसाबले मुक्ति हुने हो भनेदेखि चाहिँ ती पार्टीहरूले कम्तीमा यहाँ आएर यो जनतासँग भेट्नु पर्थ्यो, किनकि हिजो ती पार्टीको आन्दोलनमा झन्डा बोकेर जाने त यिनै श्रमिक मजदुरहरू हुन् नि। अहिलेको नयाँ पार्टी वा अहिले सत्तारूढ हुनेहरूलाई भोट दिने पनि यिनै मजदुरहरू हुन्। भनेपछि कमसेकम कम्तीमा अलिअलि राजनीतिक इमान्दारी त थियो भने भोट दिनेहरूको मुद्दालाई, भोट दिनेहरूको अनुहार हेर्न पनि ती मान्छे आउनु पर्थ्यो।
यो बस्तीमा डोजर चलिरहँदा काठमाडौँका तारे होटलमा मे 1 कार्यक्रम चलिरहेका थिए। राम्रा पार्टी प्यालेसहरूमा त्यहाँ नेताजीहरू आसन ग्रहण गरिरहनु भएको थियो, सुकिला कोट लगाएर भाषण गरिरहनु भएको थियो। विपक्षीलाई पनि त लाज त लाग्नुपर्छ होला नि, कि लाग्दैन लाज?
मलाई लाग्छ यो लाज लाग्ने ठाउँबाट गुज्रिएर अलिक पर पुगिसके जस्तो लाग्छ अहिलेको पार्टीहरू। किनभने यदि जनतासँग ती पार्टी हुन्थ्यो भने, जनताको एजेन्डा ती पार्टीसँग हुन्थ्यो भने, ती पार्टीले यति ठुलो काठमाडौँको सहरमा जहाँ सबै पार्टीका नेताहरू केन्द्रित छन्, संसद यहीँ छ, ती पार्टीका कार्यालय मुख्य हेडक्वार्टरहरू यहीँ छन्, कि ती पार्टीहरूले यी मुद्दामा बोल्न जरुरी थिएन त भनेर हेर्दाखेरि यदि जनताका पक्षमा थिए, जनताका सरकार उनीहरूको मुद्दा हुन्थ्यो भने उनीहरूले यो बेला बोल्नु पर्थ्यो। यति बेला पनि नबोले कहिले बोल्ने त भनेपछि यस के सङ्केत गर्छ भन्दाखेरि चाहिँ यी पार्टीहरू, विशेष गरी विपक्षी पार्टीहरू पनि आफूलाई चाहिएको बेला यही मजदुर श्रमिकहरू चाहिने, त्यही भोट चाहिने, त्यही जनशक्ति चाहिने, त्यही आन्दोलनकारी चाहिने, तर जब बोल्नुपर्ने बेला हुन्छ मजदुरको बारेमा मौन हुने भन्ने कुरा के अर्थ राख्छ भन्दा उनीहरू पनि सत्ताले जे गरिरहेको छ त्यो कुराले ठिक छ भनेर त भनिराखेको त होइन भन्ने प्रश्न चाहिँ उठ्छ। यदि त्यसो भन्दैन थियो भने मौनता साच्ने कुरा भनेको समर्थन गर्ने कुरा हो, के विपक्षीहरू पनि सरकारको समर्थन गरिरहेका छन् त भनेर हेर्दा अहिले विपक्षीहरू पनि त्यही हालतमा छन् भन्ने जस्तो लाग्छ मलाई।
सरकारले आफ्नो ताकतलाई मूलभूत रूपमा व्यवस्थापनमा बढी गर्नु जरुरी छ। अझ बालबालिकाहरूमा परेको असरलाई गम्भीरतापूर्वक लिनुपर्नेछ। यस्ता दृश्यहरूले संसारमा हाम्रो इमेजलाई राम्रो बनाउँदैन, खास गरी सरकारकै इमेजमा राम्रो बनाउँदैन। यसको व्यवस्थापकीय पाठ पहिले भएको भए, यहाँका नागरिकहरूलाई सुरक्षित वासस्थानमा पहिले सारेर पछि व्यवस्था बस्ती खालीको अभियान चलाएको भए सायद सरकारको आलोचना कम हुन्थ्यो। करुणा र दया बिनाको शासन प्रणाली गम्भीर रूपमा सोच्नुपर्छ। आफ्नै नागरिकप्रति दया र करुणा नहुने हो भने नियत जति नै राम्रो भए पनि त्यसको परिणाम असाध्यै नराम्रो हुन सक्छ। असङ्गठित छन्, कमजोर छन् भनेर कमजोरलाई नै हेप्ने प्रवृत्तिले शासन प्रणालीमाथि प्रश्न मात्र उठाउँदैन, अविश्वास खडा गर्छ। अविश्वासबाट सुरु भयो भने त्यसले दीर्घकालीन रूपमा प्रभाव पार्छ। संसदको अङ्कगणित केवल 5 वर्षका लागि हो भन्ने सरकारले बिर्सिन हुँदैन।
मूलभूतमा नागरिकले सहयोगै गरिरहेका छन् अहिलेसम्म सरकारलाई। कुनै पनि ठाउँमा नागरिक तहबाट यो बस्तीमा बसेका नागरिकहरूले प्रतिकार गरेनन्। त्यो नागरिकको सदाशयतालाई, त्यो नागरिकको एक किसिमको सरकारप्रतिको विश्वासलाई सरकारले विश्वास र डेलिभरीमा देखाउनु पर्ने हुन्छ, भरोसामा दिलाउनु पर्ने हुन्छ। डेरा पाइरहेका छैनन् नागरिकहरूले भाडामा बस्नका निम्ति, त्यसमा गम्भीर हुनुपर्छ। खाना राम्ररी पाइरहेका छैनन्, त्यसमा ध्यान दिनुपर्छ। बालबालिकाहरूको स्कुलसँगको सामिप्यता छुटेको छ, दूरी छुटेको छ, कहाँ पढ्छन् कहाँ बस्छन् भन्ने कुरा अन्यलमा छ। यो कुरालाई सरकारले साँच्चै आफ्ना सरकारका अङ्गहरूलाई अझ तीव्र गतिमा परिचालन गर्नुपर्नेछ, राम्रो ढङ्गले काम गर्नुपर्नेछ र यस्ता दृश्यहरू सकेसम्म कम, पहिला व्यवस्थापन अनि खालीको नीति अपनाउनु पर्ने जरुरी छ। आजको सरकारमा पनि हामीले मूलभूत रूपमा बस्ती खाली भइरहेका ठाउँमा देखिएका दृश्यहरू, यसको राजनीतिक असर, सामाजिक असरका रूपमा प्रस्तुत गऱ्यौँ। सरकारले सच्याउनु पर्ने कदमहरू के के हुन सक्छन् भनेर प्रस्तुत गऱ्यौँ। आजका लागि सरोकार यति नै।